एक युवतीलाई यातना दिएको भिडियो सार्वजनिक भएपछि प्रहरीको कारबाहीबाट जेल सजाय भोगेकी धर्तीमाता भनिने विष्णु कुँवरलाई 10 दिनपछि आज टेकु प्रहरी परिसरबाट रिहाई गरिएको छ। नेपाली सेनाको जङ्गी अड्डासँगै जोडिएको भद्रकाली मन्दिरमा 10 दिन अगाडि धर्ती माताले युवतीलाई सङ्गीन आरोप लगाउँदै यातना दिएको विषयमा प्रहरीले छानबिन थालेको थियो। सामाजिक सञ्जालमा महिलाले युवतीलाई गाली गलोज गर्दै कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले छानबिन थालेको हो। आज उनलाई प्रहरीले टेकु कारागारबाट रिहाई गरेको छ। उनका धेरै समर्थकहरू प्रहरी परिसर टेकुमा उनलाई स्वागत गर्न पुगेका थिए। उनलाई उनका समर्थकले नमन व्यक्त गरेका छन् भने प्रहरी समेतले नै ढोग गरेको देखिएको छ। उनी आफ्नो इच्छा अनुसार मलाई जहाँबाट कारबाही गरिएको हो त्यहीँबाट दर्शन गरेर उनी आफ्नो यात्रा गर्छु भनेपछि उनलाई जेल मुक्त गराएसँगै भद्रकाली मन्दिरमा लिएको थियो। उनले भद्रकाली मन्दिरमा आएर आफ्नो पूजापाठ र दर्शन गरेर उनी फेरि पुनः आफ्नो यात्रा तय गरेकी हुन्। उनीसँगै आएका उनका समर्थक र उनका भक्तजनहरूले उनीसँगै खुसी साटे र रमाएर सेल्फी समेत खिचेका थिए। उनलाई आज प्रहरी परिसरबाट सम्पूर्ण भक्तजन र प्रहरीबाटै सम्मानका साथ निकालिएको थियो। अनुसन्धान अधिकृतका अनुसार विष्णु कुँवर बुटवलकी भएको खुलेको छ। उनले आजभन्दा 10 दिन अगाडि तेरो मासु खाम्ला मलाई चिन जस्ता शब्द प्रयोग गरेकी भनेर आरोप लगाइएको थियो। भिडियोमा दुई प्रहरी अधिकृत पनि देखिएका थिए। अनुसन्धान अधिकृतले ती प्रहरी भिड नियन्त्रणका लागि त्यहाँ खटिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा भने युवतीमाथि आक्रमण भइरहँदा प्रहरी र अन्य सर्वसाधारण भने मौन बसेको भन्दै आलोचना गरेका थिए। तर आजसम्म प्रहरी परिसर र सर्वोच्च अदालतमा समेत कुनै पनि व्यक्तिले आफू पीडित भएको भनी जाहेरी समेत नदिएको खुलेको छ। आज धर्ती माता प्रहरी परिसर टेकुबाट बाहिरिएसँगै उनका समर्थकहरूले आफ्ना खुसीका रहरहरू सेल्फीसँगै साटेका पनि देखिएको छ। उनले आज प्रहरी परिसर टेकुमै आफू जेलबाट मुक्त भएपछि आफ्ना भक्तजन सामु खुसीका आँसुहरू समेत बगाएकी छिन्। आज भएको जेल रिहाई कार्यक्रममा सहभागी हाम्रा सहारा खबरका लागि शोभा गोपालीकी यो रिपोर्ट प्रस्तुत छ। हेर्दै गर्नुहोला सहारा खबर। अनि हाम्रो सहारा खबरलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सँगै इन्टरटेनमेन्टको लागि पाण्डा दोहोरीलाई हेर्न नबिर्सनुहोला भन्दै सुरु गरौँ आजको यो रिपोर्ट।